हेलो एभ्रिवान, स्वागत छ तपाईहरुलाई मेरो YouTube channel maths time with Sagar रायमा। म आज फेरि उपस्थित भएको छु नयाँ प्रश्नको साथमा। सो आज मैले क्लास 10 को ट्रिगोनोमेट्रीबाट क्वेसन लिएर उपस्थित भएको छु। So without any delay let's get started. So हाम्रो क्वेसन भनेको prove that tan theta plus 2 tan 2 theta plus 4 cot 4 theta equals to cot theta भनेर दिएको छ है। सो यसलाई हामीले के गर्ने भने एलएचएसबाटै सुरु गर्ने हो। सो एलएचएस हाम्रो के छ, tan theta plus 2 tan 2 theta plus 4 cot 4 theta भनेर दिएको छ। So tan theta plus 2 tan 2 theta अनि 4, अब cot थीटालाई हामीले चेन्ज गर्दा के गर्नु पर्यो त, into 1 by tan 4 theta लेख्न सकिन्छ। त्यसपछि tan theta plus 2 tan 2 theta equals to 4 by, अब tan 4 थीटालाई के गरेँ त, सरी प्लस छ, यसलाई मैले tan 2 into 2 theta भनेर लेखेँ है। अनि त्यसपछि अब यो tan theta भयो, यो 2 tan 2 theta भयो अनि 4, अब यो tan 2 थीटाको फर्मुला लगाउने। tan 2 थीटाको फर्मुला भनेको 2 tan theta, थीटाको ठाउँमा 2 थीटा छ त्यसैले 2 थीटा लेख्ने, by 1 minus tan square 2 theta भनेर लेख्ने। अनि त्यसपछि tan theta plus 2 tan 2 theta plus 4 into 1 minus tan square 2 theta हुन्छ है। 1 minus tan square 2 theta माथि जान्छ अनि यो 2 tan 2 theta तल रहन्छ। सो त्यसपछि अब के गर्न सकिन्छ भने tan theta plus, अब यहाँनिर हेर्ने हाम्रो एलसिएम, यसको र यसको एलसिएम लिँदाखेरि यहाँ केही छैन भने 1 हुन्छ। अनि त्यसपछि यहाँनिर 2 tan 2 theta लेख्ने अनि 2 tan 2 theta into 2 tan 2 theta गर्दा 4 tan square 2 theta हुन्छ प्लस, अब यो यता सबैले 1 लाई मल्टिप्लाई गर्दा यति नै आउँछ हैन, त्यसैले 4 ले मल्टिप्लाई गर्दा 4 इन्टु 1 4 भयो, plus minus minus 4 into tan square 2 theta भनेको 4 tan square 2 theta हुन्छ अनि माइनस र यो प्लस क्यान्सल भयो। त्यसपछि यहाँ tan theta plus 4 by 2 tan 2 theta भयो, 2 2 जा 4 हैन, 2 2 जा 4 क्यान्सल भएपछि 2, अनि tan 2 थीटाको फर्मुला फेरि के हुन्छ त, 2 tan theta by 1 minus tan square theta हुन्छ। त्यसपछि tan theta plus, अब फेरि 2 ले यो 1 माइनस tan square थीटालाई मल्टिप्लाई गर्ने, यो माथि जान्छ अनि तल हामीसँग 2 tan theta बच्छ है। अनि त्यसपछि अब यो 2 र 2 हामीले क्यान्सल गर्दा पनि हुन्छ अनि tan theta plus 1 minus tan square theta by तल हामीसँग कति बच्यो, tan theta बच्यो। अनि त्यसपछि एलसिएम लिने, एलसिएम लिँदा tan theta into tan theta भनेको एलसिएम हाम्रो tan theta हुन्छ, tan theta into tan theta tan square theta plus यहाँ के भन्छ 1 minus tan square theta into 1 भनेको 1 minus tan square theta नै हुन्छ, tan square theta यो कट हो हाम्रो। अनि त्यसपछि 1 बाई tan theta बच्यो, यो भनेको हाम्रो के हो त cot theta which is equal to RHS proof भएको भएन त। RHS हाम्रो के छ, cot theta छ, यहाँ पनि cot theta नै आएको छ। सो आशा गर्छु भिडियो हेरेर तपाईले अवश्य पनि यस्तो खाले क्वेसन अब गर्न सक्नुहुनेछ। भिडियो तपाईलाई साँच्चै राम्रो लाग्यो भने यसलाई कम्तीमा एउटा लाइक गरेर मलाई यस्तो भिडियोहरू बनाउनको लागि मोटिभेट गर्नुहोला। भिडियो पहिलोपटक हेर्दै हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर बेल नोटिफिकेसन अन गर्न नबिर्सनुहोला। हस् त आजलाई यति नै, see you in the next video, thank you.